नेपाल सरकारको, त्यसमा पनि कम्युनिस्ट पार्टीको सरकारको दुई तिहाई बहुमतको सरकार बनेको बेलामा पहिलो पटक हामीले यस ठाउँबाट सरकारलाई नेतृत्व गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउन हामी सफल भएका थियौँ। तर विडम्बना, हामीले निर्वाचित गरेको प्रतिनिधि जसले एउटा देशको जिम्मा लिएर अगाडि बढ्ने प्रतिबद्धता राख्नु भएको थियो, जसलाई हामीले 5 वर्ष पुरा गर्न र उहाँले जिम्मेवारी गर्ने अवस्था सिर्जना हुन सकेन। हामीले उहाँलाई गुमाउनु पर्यो, जसका कारण आज हामी यो 2 वर्षको बिचमा फेरि 3 वर्षका लागि उपनिर्वाचन गर्न गइरहेका छौँ। त्यसैले हामी भनिरहेका छौँ, यो निर्वाचन रबिन्द्र अधिकारीले लिनुभएको जिम्मेवारी पुरा गर्नका लागि, रबिन्द्र अधिकारीले लिनुभएको अभिभारा पुरा गर्नका लागि हामी नेपाल कम्युनिस्ट पार्टी फेरि यो निर्वाचनमा आएका छौँ र भनिरहेका छौँ, हिजो रबिन्द्र अधिकारीले समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्नका लागि बनाउनु भएको कार्यभार बाँकी छ। त्यो कार्यभारलाई पुरा गर्न हामी फेरि तयार छौँ, त्यो कार्यभार पुरा गर्दै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धताका साथ यो निर्वाचनमा हामी आइरहेका छौँ। हामी भनिरहेका छौँ, समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्नका लागि हामीले सबैभन्दा पहिला स्थानीय तहलाई मजबुत बनाउनुपर्छ। हाम्रो स्थानीय तहमा भएका समस्याहरूलाई टिपोट गर्दै त्यसलाई हामीले समाधान गर्दै जानका लागि अहिले हामीसँग स्थानीय सरकार छ। हामीले हाम्रा समस्यालाई समाधान गर्नका लागि हामीले प्रादेशिक तहका समस्याहरू समाधान गर्नुपर्छ, जसका लागि क्रियाशील हाम्रो प्रादेशिक सरकार छ। त्यसै गरी हामी भनिरहेका छौँ, यो मुलुकलाई समृद्ध बनाउनका लागि, सिङ्गो नेपाली जनतालाई सुख र समृद्धिको बाटोमा लैजानका लागि सङ्घीय सरकारले काम गर्नुपर्छ। त्यसैले आज हामी यो तिनै तहमा नेपाल कम्युनिस्ट पार्टीको सरकार क्रियाशील छ। यसकारण हामी भनिरहेका छौँ, 5 वर्ष नेपाललाई निर्माण गर्ने अभिभारा कम्युनिस्ट पार्टीले पाएको छ। त्यो 5 वर्षलाई नेपाल निर्माण गर्ने अभिभारा पुरा गर्नका लागि यो कास्की क्षेत्र नम्बर 2 बाट फेरि पनि नेपाल कम्युनिस्ट पार्टीले जित्नुपर्छ। फेरि पनि रबिन्द्र अधिकारीको सपनालाई पुरा गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्नका लागि तपाईँहरूको जनमत आवश्यक छ भन्ने कुरालाई हामी उठाउँदै आज तपाईँहरूको बिचमा आइरहेका छौँ र भनिरहेका छौँ, समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने रबिन्द्र अधिकारीको सङ्कल्प, कम्युनिस्ट पार्टीको सङ्कल्प, नेपाल सरकारको सङ्कल्पलाई पुरा गर्ने अभियानमा हामी अगाडि बढ्नका लागि यस क्षेत्रबाट फेरि पनि नेपाल कम्युनिस्ट पार्टीले जित्नै पर्छ। त्यसले मात्रै यो समृद्ध नेपाल र सुखी नेपालीको अभियन्ताको भूमिका खेल्न सक्छ। त्यही अभियन्ता बन्ने जिम्मेवारी बोकेर आज म तपाईँहरूको बिचमा आएको छु र तपाईँहरूको बिचमा त्यो प्रतिबद्धता व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु। हामी भनिरहेका छौँ, हाम्रा थुप्रै समस्याहरू छन्। हामीले धेरै कामहरू गरिसकेका छौँ, जसलाई हामीले लिपिबद्ध पनि गरेका छौँ। यस ओडामा हामीले के गर्यौँ? हिजो केन्द्रीय बजेटबाट हामीले के गर्यौँ, प्रदेशबाट के गरिरहेछौँ, के गर्यौँ र हाम्रो स्थानीय महानगरपालिका अन्तर्गत के गर्यौँ भन्ने कुराको हामीसँग फेरिस्त छ। म यो सबै यहाँ पढ्न चाहन्न, तपाईँहरूको हात हातमा यो आइपुगेको छ। तर म केही कुराहरू भने यहाँ उल्लेख गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले हाम्रो यहाँ सबैभन्दा ठुलो समस्या हामीले के भनेका छौँ भने यो 17 र 21लाई जोड्ने जमसादी पुल, जुन पक्की पुल निर्माण भयो भने हामी 17 र 21सँग मात्रै जोडिँदैनौँ, हाम्रो सम्बन्ध विस्तार र हामीलाई हिँड्न सजिलो हुन्छ। यो क्षेत्रलाई विकास गर्नका लागि त्यो पुल आवश्यक छ भन्ने यहाँको माग अनुसार प्रक्रिया सुरु भइसकेको छ। त्यसमा बजेट पनि विनियोजन भइसकेको छ र यसपालि अझै बजेट रोकिन्छ कि भनेर म आफै पनि रबिन्द्र अधिकारीको निधन भएको 3-4 महिनापछि म दुःखकै अवस्थामा त्यहाँ कुरा गर्न मन्त्रालय गएँ र त्यसमा कुराकानी हुँदाखेरि उहाँहरूले त्यो बजेट पारिसकेको तर ठेकदार चाहिँ काम नगरेको भन्ने खालको कुरा आइसकेपछि ठेकदारलाई काम गर्ने बनाउनका लागि पनि हामी हाम्रो युवराज कमरेडहरू लगायत हामी कुरा गर्न गयौँ र भौतिक पूर्वाधार मन्त्रालयले ठेकदारलाई तपाईँले अहिलेसम्म गरेको प्रगति विवरण त्यहाँको डिजीलाई पेश गर्नुहोस्, त्यसपछि के कुराले रोकियो त्यसको बारेमा बसेर छलफल गरौँ भनेर कुराकानी अगाडि बढिसकेको सन्दर्भमा हामी यो निर्वाचनमा आइसकेपछि त्यसलाई निरन्तरता दिन सकिरहेका छैनौँ। म अहिले यहाँ भन्न चाहन्छु, त्यो मैले आश्वासन दिइरहेको होइन, त्यसका धेरै प्रक्रियाहरू अगाडि बढिसकेका छन्, बजेट पनि विनियोजन भएको छ, ठेकदारका कारण मात्रै रोकिएको छ। त्यसलाई समाधान गर्ने कुरामा म निर्वाचित भइसके पछाडि समन्वय गर्दै यसलाई सम्पन्न गराउने कुरामा म प्रतिबद्ध रहनेछु। 3 वर्षभित्रमा यो पुल निर्माण गर्ने कुरामा बिध्या भट्टराई क्रियाशील रहनेछ भन्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा म यहाँ राख्न चाहन्छु, तपाईहरुले भन्नुभएको छ हाम्रा समस्याहरू छन्, धेरै त छैनन्, हामी धेरै कुराहरू हिजोदेखि रबिन्द्र अधिकारीका भूमिका, हाम्रा पार्टीका भूमिका, हाम्रो स्थानीय जनप्रतिनिधिहरूले गर्नुभएको काम र भूमिकाले हामीले धेरै समस्याहरू समाधान गरिसकेका छौँ। तर हाम्रो अझै केही मागहरू छन्, त्यसलाई तपाईँले सम्बोधन गरिदिनु होला भन्नुभएको छ मलाई। त्यो माग मैले सम्बोधन गर्दै जानेछु भन्ने विश्वास दिन चाहन्छु। त्यसमा खास गरी म दुईटा कुरा यहाँ उठाउन चाहन्छु। एउटा कुरा, हामीले जस्तो यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ, अझै बढी हामीले बाँझी पोखरी पर्यटकीय सम्भावना छ भन्ने एउटा दृष्टिकोण हिजो रबिन्द्र अधिकारीले राख्नुभएको, त्यसैमा आधारित भएर आज हामी भनिरहेका छौँ बाँझी पोखरीलाई प्रमुख पर्यटकीय स्थल बनाउनुपर्छ। त्यसको लागि भ्यू पोइन्ट बनाउने कुरा, टावर निर्माण गर्ने कुरा, त्यति मात्रै होइन, यहाँ चाहिँ सामुदायिक भवन निर्माण गरेर यहाँका समुदायहरूले त्यहाँ आफ्ना खालका क्रियाकलापहरू गर्ने र त्यसले एउटा पर्यटकहरूको आकर्षणको केन्द्र बनाउने कुरामा म पर्यटन मन्त्रालयसँग समन्वय गर्दै यी कामहरू गर्ने र यो योजना पार्ने कुरामा प्रतिबद्ध रहनेछु भन्ने कुरा यहाँ राख्न चाहन्छु। र म के भन्न चाहन्छु भने हामीले यहाँ मन्दिरहरू निर्माण गर्ने, स्कुलको विद्यालयहरूको स्तर उन्नति गर्ने काम धेरै गरेका छौँ। शिवालय मन्दिरमा मन्दिर निर्माण भइसकेको छ अनि फेरि अहिले पनि 5 लाख त्यसमा विनियोजन भइसकेको छ। त्यसले गर्दा हामीले निरन्तर कामहरू गर्दै जानका लागि अब हामीसँग धेरै अवसरहरू छन्। ती अवसरहरूलाई पुरा गर्न सक्ने, तपाईहरुको साथ पाउँदा पुरा गर्न सक्ने भनेको कम्युनिस्ट पार्टीको सरकार भइरहेको अवस्थामा कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले नै हो। अरूले आएर यहाँ काम गर्ने भन्दा पनि हाम्रो भइरहेको कामहरूलाई भोलि अगाडि बढाउन सक्ने आँट र हिम्मत उहाँहरूसँग हुँदैन, किनकि तिनै तहमा हाम्रो सरकार छ। त्यो सरकारसँग समन्वय गर्ने भूमिका कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले मात्रै पुरा गर्न सक्छन्। त्यसकारण म यहाँ के भन्न चाहन्छु भने तपाईहरुले भन्नुभएको दुईटा माग, खास गरी एउटा भनेको यो शैक्षिक गुठीमा सञ्चालित विद्यालय जसलाई पर्यटकीय प्राविधिक विद्यालय बनाउनुपर्छ भन्ने कमल मोहन सरको जुन माग थियो त्यसलाई मैले सम्बोधन गर्नेछु र त्यसलाई कुन विषय पढाउने के गर्ने भन्ने कुरा हामी पछि बसेर छलफल गर्नेछौँ। त्यो प्राविधिक विश्वविद्यालय बनाउने रबिन्द्र अधिकारीको योजना, उहाँको विचारलाई ग्रहण गर्दै भोलिका दिनमा मैले के गर्ने भन्ने बारेमा तपाईँहरूसँगै सल्लाह गरेर हामी योजना बनाएर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी हाम्रो अगाडि भन्नुभएको दुईटा कुरा थियो। एउटा भनेको खास गरी यो जनचेतन माविबाट शिवालयसम्मको बाटो पिचको कुरा र अर्को गौडेल र लामपाटा बाटोको 1.5 मिटर पिचको कुरा। यो दुईटै कुरालाई चाहिँ मैले मध्यनजर गर्दै भोलिको योजनामा पार्ने प्रतिबद्धता पनि म यहाँ राख्न चाहन्छु। र म अन्त्यमा भन्न चाहन्छु, हामी यहाँ थुप्रै महिला दिदीबहिनीहरू छौँ, यहाँ थुप्रै युवा साथीहरू हुनुहुन्छ। हामी समृद्ध नेपाल र सुखी नेपालीको एउटा सङ्कल्प लिएर अगाडि बढेका छौँ र हामीले भनेका छौँ, अहिलेको संविधानले भनेको छ असमानतालाई अन्त्य गरिएन भने समानतामूलक नेपाल निर्माण गर्न सकिँदैन। समानतामूलक नेपाल निर्माण गर्नका लागि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नका लागि आज राज्यले ज्येष्ठ नागरिक भत्ता जुन दिइरहेको छ, सामाजिक सुरक्षा भत्ता, त्यसलाई वृद्धि गर्दै अगाडि लैजाने र 5000 पुर्याउने कुरामा म प्रतिबद्ध रहनेछु, मैले त्यसमा भूमिका खेल्नेछु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी आमा दिदी बहिनीहरू, हामी भनिरहेका छौँ महिला नेतृत्वको विकास नभइकन देश समृद्ध हुँदैन। महिला नेतृत्वको विकास गर्नका लागि राजनीतिक सशक्तिकरण सँगसँगै महिलालाई आय आर्जन मात्रै होइन, सिप र ज्ञान पनि हुनुपर्छ, जसका कारण महिलाहरू विभेदसँग लड्न सक्छन्, हिंसासँग लड्न सक्छन्, बलात्कारसँग लड्न सक्छन्, महिलाहरूलाई गरिने हरेक खालका गलत प्रक्रियासँग लड्न सक्छन्। त्यसकारण हामी भनिरहेका छौँ, आत्मनिर्भर महिला जबसम्म यो देशमा निर्माण गर्न सकिँदैन त्यति बेलासम्म यो देश असमानताबाट मुक्त हुन सक्दैन। त्यो अभियानका साथ महिलाहरूलाई लक्षित गर्दै कार्यक्रमहरू आइरहेका छन्। त्यो कार्यक्रमको निरन्तरता सँगसँगै यो ठाउँलाई लक्षित गर्दै कार्यक्रम ल्याउने कुरामा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी अन्तिममा म भन्न चाहन्छु, युवाहरू हुनुहुन्छ यहाँ, विभिन्न वर्ग र समुदायका, उत्पीडित समुदायका सम्पूर्ण जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने हामी उद्यमशील युवा, असमानता रहित समाज निर्माण गर्ने अभियानमा जुटिरहेका छौँ। त्यसैले तपाईँहरूको आज जुन समर्थन छ, जुन हामीप्रतिको जुन विश्वास छ, त्यो विश्वास अटुट रूपमा रहिरहनेछ, किनकि हामी त्यसप्रति कर्मशील हुँदै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै मङ्सिर 14 गते हुने निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी नेपाल कम्युनिस्ट पार्टीलाई विजयी गराउनु हुन र यहाँहरू सबैले त्यो मत संरक्षण गर्दै अरूलाई पनि मत जाहेर गर्नुका लागि अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।